तपाई सुन्दै हुनुहुन्छ धौलागिरी एफ.एम. 98.6।
धौलागिरीको गौरव, धौलागिरीको आवाज, धौलागिरी एफ.एम. 98.6।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपाली लोकगीत र लोकदोहोरी गीत प्रेमी मनहरूसँगै साइनो गाँस्दै हरपल हर क्षण गुन्जिरहने
तपाई हाम्रै गाउँ सहर उकाली ओराली लेक बेसी अनि भन्ज्याङ चौतारीमा घन्किरहने
सुरिला लोक भाका अनि लोक दोहोरी भाकाहरूको साझा सेरोफेरो
कार्यक्रम लोक सेरोफेरो।
कार्यक्रम लोक सेरोफेरो।
साताका सातै बार फरक शैली र फरक विषय वस्तुसँगै कार्यक्रम लोक सेरोफेरो
कार्यक्रम लोक सेरोफेरो।
केवल धौलागिरी एफ.एम. 98.6 मेगाहर्जमा 8 बजेको समाचार पछि 9 बजेसम्म कार्यक्रम लोक सेरोफेरो, लोक सेरोफेरो, लोक सेरोफेरो।
कार्यक्रम लोक सेरोफेरो। सेरोफेरो।
ए नाकमा फुली ए मेरी ठुली लाग्यो नि
नमस्ते अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु धौलागिरीको गौरव, धौलागिरीको आवाज, धौलागिरी एफ.एम. 98.6 मेगाहर्जको ध्वनि तरंगबाट र इन्टरनेट अनलाइनमा www.dhaulagirifm.com.np बाट कार्यक्रम लोक सेरोफेरोको पर्खाइमा रहनुहुने तपाई तमाम तमाम आदरणीय श्रोता महानुभावहरूमा उसो त सदाको श्रृंखला जस्तै आजको श्रृंखला कार्यक्रम लोक सेरोफेरोको यो शुक्रबार श्रृंखलामा हामी आइसक्यौं। प्रविधिमा राजेन्द्र ढकाल अनि कार्यक्रम प्रस्तुता म राजेश बर्देवा तपाईको संसाथमा अबको 9 बजेसम्म रहनेछौं। तर तपाईलाई थाहा छ, हामी प्रत्येक शुक्रबार नेपाली लोकदोहोरी संगीतका कलाकारहरूको साथमा यो श्रृंखलामा तपाईहरू समक्ष प्रस्तुत हुने गर्छौं। विगतका धेरै श्रृंखलाहरूमा धेरै नेपाली लोकदोहोरी संगीतका नयाँ र पुराना कलाकारहरूसँगको कुराकानी पनि यहाँहरूले सुनिरहनु भएको त यहाँहरूलाई सर्वविदितै छ। र आजको श्रृंखलामा पनि हामीले एकजना त्यस्तो अतिथि कलाकारलाई निम्त्याएका छौं हाम्रो फोन सम्पर्क मार्फत, जो धौलागिरी अञ्चलकै माटोमा जन्मेर आज नेपाली लोकदोहोरी क्षेत्रको यात्रामा अविच्छिन्न अगाडि बढ़िरहेको एउटा कलाकार हो, एउटा गीत संगीतको कलाकार हो। त्यस्तो व्यक्तित्व हो जसले पछिल्लो समयमा निकै रमाइलो गीत तपाईलाई दिनुभएको छ। जवानीमा धक्का, शंका मान्नु पर्दैन मायाले दिउला जौवन पक्का। विष्णु माझीसँगको आवाजमा उहाँले यो गीत भर्खर मात्रै बजारमा तपाईँहरू समक्ष पुर्याउनु भएको थियो। नाम उद्घोष गर्नुभन्दा पहिला उहाँको गीत बजाउँछौ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल कार्य समिति धौलागिरीका अध्यक्ष पनि हुनुहुन्छ, वर्तमान कार्य समितिबाट निर्वाचित हुनुभएको व्यक्तित्व पनि हुनुहुन्छ र उहाँकै नेतृत्वमा, उहाँकै मूल संयोजनमा भर्खर मात्रै धौलागिरी अञ्चलको म्याग्दी जिल्लाको बेनी बजार स्थित प्रथम धौलागिरी सांस्कृतिक महोत्सवको मूल संयोजक पनि हुनुहुन्छ उहाँ। उहाँसँगको कुराकानी अवश्य पनि हामी अविच्छिन्न अगाडि बढाउनेछौँ 9 बजेसम्म। अहिले भने उहाँको आफ्नै आवाजमा र विष्णु माझीले गाएको यो सुमधुर गीत जवानीमा धक्का तपाई सम्पूर्ण लोकपारखी श्रोताहरूका लागि।
जोबन पक्का, जवानीमा धक्का शङ्का भन्नु पर्दैन, मायाले दिउला जोबन पक्का।
जवानीमा धक्का मायाले शंका मान्नु पर्दैन, देउला जोबन पक्का। यो गीत तपाईँका लागि राख्यौं। यो पछिल्लो समयमा निकै चर्चामा रहेको गीत पनि हो। हामीले हाम्रो लोक टप 10मा पनि यो गीत समावेश गरेका थियौं। तपाईँको धेरै मन जितेको गीत, उसो त नेपाली लोकदोहोरी क्षेत्रको अत्यन्तै कर्णप्रिय आवाजको धनी गायिका विष्णु माझी र राजेन्द्र सापकोटाको कर्णप्रिय आवाजले सजिएको यो गीत कस्तो पन्तको शब्द तथा संगीतमा रहेको थियो, लय सिर्जनामा रहेको थियो। आज पनि हामी उही कलाकार, उही व्यक्तित्व, उही नेपाली लोकसंगीतका सम्पत्ति अन्तर्गतको एउटा सम्पत्ति राजेन्द्र सापकोटासँग कुराकानी गर्दैछौं र यो विशेष यो कुराकानी धौलागिरी महोत्सव पनि रहनेछ भने उहाँको आफ्नै गीत संगीतको यात्राका बारेमा पनि रहनेछ। यतिखेर भने धौलागिरी एफएम अनि यो कार्यक्रम लोक सेरोफेरोमा हार्दिक स्वागत छ राजेन्द्रजी तपाईँलाई।
धन्यवाद। यसै गरी लोक सेरोफेरो सुनेर बस्नुहुने सम्पूर्ण आदरणीय श्रोताहरूलाई पनि धन्यवाद।
जवानीमा धक्का शंका मान्नु पर्दैन, मायाले दिउँला जीवन पक्का। यो गीत पृष्ठभूमिमा बजिरहँदै गर्दा यो गीतको बारेमा केही सोध्न मन लाग्यो। पछिल्लो समयमा यो गीत निकै चर्चामा छ। धेरै मिडियाहरूमा, इलेक्ट्रिक्स मिडियाहरू, अन्य रेडियोमा अनि टेलिभिजनमा यो गीत सुन्न र हेर्न सकिन्छ। यो पछिल्लो समयमा तपाईँको गीत बजारमा आएको छ, कस्तो प्रतिक्रिया पाउनु भएको छ तपाईँले?
हुन त आफ्नै मान्छे भनेर या राम्रो सिर्जनालाई साथ दिएर भन्छु म, राम्रो सिर्जना भएको हुनाले साथ दिनुभएको होला जहाँसम्म लाग्छ। यो गीतले चाहिँ सबैको मन मस्तिष्कमा बस्न सफल भएको छ। बालदेखि वृद्धसम्म म कतै बाटोमा हिँड्दा पनि यसो जवानीमा धक्का गाउने अङ्कल उहाँ नै हो भनेर जवानीमा धक्का गीत गाउँछन् क्या सानो बच्चाले पनि, म कतै हिँड्दा पनि।
हजुर,
यसले चाहिँ राम्रै जनमानसमा राम्रै प्रभाव पारेको हो। यो गीत चाहिँ राम्रै भएको हो र सबैले रुचाइएको गीत हो भन्न चाहन्छु राजेश।
अवश्य पनि। यो तपाईँलाई नढाँटिकन भन्नुपर्दाखेरि तपाईँको अघिबाटै भन्नुपर्ने एउटा बाध्यताको पनि सिर्जना भयो। म आफै पनि एउटा लोकदोहोरीको श्रोता शुभचिन्तक भएर यो गीतको मूल्याङ्कन गर्नुपर्दाखेरिमा यो गीत पनि मलाई अति नै मनपर्ने गीत हो। ताकि धेरै गीतहरू बजारमा आउने गर्छन्, धेरै गीतहरू सुनिन्छ, धेरै गीतहरू सुनाइन्छ श्रोताहरूलाई, शुभचिन्तकहरूलाई, लोकगीतका पारखीहरूलाई।
हजुर हजुर
यद्यपि त्यो बीचमा पनि यो गीतमा आफूलाई पनि धेरै सुनिरहन, वान्स मोर वान्स मोर, एउटा पटक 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 नै सुनिरहन मन लाग्छ, आनन्द लाग्छ। यो तपाईँको यो गीतको एउटा अत्यन्तै मन पराएको शुभचिन्तक र श्रोता चाहिँ राजेश बर्देवा पनि हो र म पनि हो। हजुर, त्यसरी बुझ्दिनु होला। र अहिले हामी विशेषतः तपाईँको गीत संगीतको कुरा गर्दै गर्दाखेरिमा यो गीतभन्दा अगाडिको डाँडै भयो अल्को भन्ने गीत पनि निकै मन पराइएको थियो सायद, होइन?
हजुर, धन्यवाद। हजुर,
त्योभन्दा अगाडि पनि बागलुङमा कालिका लगायतका गीतहरू पनि हामीले धेरै सुनेका थियौँ, सुनाएका थियौँ लोकपारखीहरूलाई, श्रोताहरूलाई, होइन, रेडियो प्रेमीहरूलाई।
अवश्य।
यतिखेर भने राजेन्द्र सापकोटाको लोकसंगीत कहाँबाट सुरु भएको थियो, यसको थोरै थोरै पृष्ठभूमि कोट्याउन चाहे मैले।
म म्याग्दी जिल्लाको बरङ्जा वडा नम्बर 7 मा जन्मिएर स्थायी बसोबास वडा नम्बर 4 आरभाङमा हो है।
हजुर हजुर
बाल्यकालदेखि मेरो आदरणीय गुरु हुनुहुन्छ कृष्ण जीसी, जो पहिला स्थापना कालमा धौलागिरी एफएममा पनि हुनुहुन्थ्यो। उहाँ मेरो गुरु, उहाँले नै साङ्गीतिक क्षेत्रमा प्रवेश गराएर मेरो घरको सपोर्टदेखि ल्याएर अन्य सबैको सपोर्ट भनौँ न, मिडियाकर्मीदेखि ल्याएर मेरो शुभचिन्तक, घरमा आमा बुवा, मेरो फ्यामिलीहरू सबैले सपोर्ट गर्दै जानुभयो।
हजुर
त्यो हिसाबले म अगाडि पनि बढ्दै गएँ। म बाल्यकालमा धेरै ठाउँ गीत गाएको छु। अब केही समय पढाइको सिलसिलामा बाहिर रहनु पर्यो, त्यति बेला चाहिँ केही समय 1-2-3 वर्ष जति ग्याप भएको थियो मेरो। होइन भने चाहिँ मैले चाहिँ 2061 सालबाट औपचारिक रूपमा गीत बजारमा ल्याएको थिएँ।
हजुर
त्यो पहिलो गीत भनेको मेरो यो मायाको छैन निको चाल, दुई मुटुको राम्रो मेल नहुँदा जान जाने छोटो मायाजाल, राजु कोइराला र विष्णु माझीले नै स्वर दिनुभएको थियो।
हजुर
यसमा लय सिर्जना मेरो आफ्नै थियो भने शब्द कलाधर कण्डेलले गर्नुभएको थियो। हाम्रो बरङ्जाकै हुनुहुन्छ उहाँ पनि, उहाँले गर्नुभएको थियो।
हजुर।
अनि यसबाट औपचारिक रूपमा गीत सङ्गीत क्षेत्रमा प्रवेश गरे भन्नुपर्छ। र म गीत त बाल्यकालदेखि नै गाउँथेँ। अब गाउँमा लाउने मेला महोत्सव जहाँ राजेन्द्रले गीत गायो भने लोकगीतमा या दोहोरी गीतमा चाहिँ प्रथम हुने अवसर चाहिँ अरूले पाउने थिएन।
जस जब तपाईँ गीतमा भाग लिनुहुन्थ्यो सायद त्यसमा प्रथम हुने चान्स अर्कोले पाउने थिएन होला, होइन?
अवश्य पनि।
तपाईँले नै पहिलो स्थान ओगट्नुहुन्थ्यो।
हजुर
भनेपछि ती बालपनका ती गायन यात्राहरू सम्झिँदा अहिले कति रमाइलो अथवा अनौठो खालको महसुस पनि हुन्छ होला आज तपाईँको यो दीन अवस्था उभिएर यहाँ आइपुग्दाखेरि, हैन?
अवश्य पनि मलाई
र विगतका ती बालापनहरू तपाईँले स्कुलमा होस् अथवा अन्य विभिन्न कार्यक्रममा प्रतियोगितामा होस्, तपाईँले प्रतियोगी भएर गाउँदै गर्दाखेरिका ती अनुभवहरू, ती विगतहरू, ती अतीतहरू, हैन, ती स्मरणहरू र अहिले पछिल्लो समयमा बिस्तारै क्रमागत हिसाबले जीवनका प्रगतिका खुड्किलाहरू अगाडि बढ्दै जाने यो क्रममा तपाईँ आइपुग्दाखेरि विगत र वर्तमानलाई अलिकति एकै ठाउँमा मिसाएर तपाईँ आफूले सम्मिश्रण बनाएर महसुस गर्दा, अनुभूत गर्दा अलिकति रमाइलो, अनौठो अथवा के अलिक विरक्त कस्तो खालको महसुस हुन्छ होला?
मैले त्यति बेला त्यति बेला के थियो भने चाहिँ म आफै जस्तो अहिले आफै यसरी नै रेडियोमा प्रस्तुत भएर बोलिन्छ, मलाई के लाग्थ्यो भन्दा रेडियोमा गीत सुन्दाखेरि मैले जो एक हिसाबले गाउँमा लाउरेहरू आउँदाखेरि टेपहरू ल्याउने अनि प्याट्रीबाट क्यासेट किनेर बजाउने चलन थियो त्यति बेला। हामी कोही लाउरे आयो भने त्यसको पछि पछि लागेर गीत सुन्नको लागि हिँड्थ्यौँ।
हजुर
अहिले त्यो अवस्था छैन है, धेरै प्रविधि धेरै चेन्ज भएको छ।
हजुर हजुर
प्रविधिसँगै हामी पनि चेन्ज हुँदै आएका छौँ। हामी पनि हिजो बुझेका थिएनौँ, आज केही हदसम्म भए पनि, हुन त सङ्गीतको विद्यार्थी नै भए पनि केही हदसम्म चाहिँ बुझ्यौँ, केही हदसम्म जाने हो, जानकारी भयो।
हजुर
त्यो हिसाबले लोक सङ्गीतमा जस्तै हिजोको दिन र आजको दिनमा हिजो मौलिकता झल्काउने गीतहरू हुन्थे भने अहिले थोरै अलि उच्छृङ्खल, म आफै नै गीत या अरूको गीत कसैको जो कसैको पनि के अलिकति उच्छृङ्खल गीतहरू ले बजार पाइरहेको अवस्था छ। किन मौलिक गीत निकालेर बजारमा चल्न पनि गाह्रो छ अहिले, त्यस्तो छ।
हजुर
र मौलिकतालाई आधार बनाएर टेकेर हामीले गीत सिर्जना गर्ने गर्छौँ है गीतहरू।
हजुर। मैले तपाईँलाई एउटा कुरा जोड्न चाहे, जवानीमा धक्का शङ्का मान्नु पर्दैन मायाले देउला जोबन पक्का।
हजुर
यो गीत गर्नुभएको छ कि स्त्रीहरूलाई फकाउने खालको गीत छ नि यो, है?
हजुर,
शङ्का मान्नु पर्दैन जोबन पक्का दिन्छु भन्ने खालको छ कि राजेन्द्र सापकोटाको वास्तविक जीवनमा र यो गीतले भनेको अर्थमा कतै मेल त खाँदैन नि?
त्यस होइन। र गीत सङ्गीत भनेको हरेक मान्छेसँगै मिल्छ भन्ने पनि होइन र त्यो संयोगवश मिल्न जान्छ। र ठ्याक्कै एउटा भावनामा, हजुर, भावनामा डुबेर गरिने चिजहरू र भावनामा डुबेर रचिने रचनाहरू अवश्य पनि मिल्छ।
भनेपछि यो गीतमा पनि त्यस्तै भएको
पैसा साँच्चै पछिलाई काम लाग्ने यथार्थ पनि हो।
अवश्य पनि मिल्छ। हजुर,
पैसा साँच्यो भने हामीलाई बुढेसकालसम्मलाई पनि काम लाग्छ, तर पैसा साँचियो भने पैसा जवान भनेको बेलै छन् मात्रै हो, बुढेसकाल लागेपछि काम हुन्न। पैसा साँचे पछिलाई काम लाउने, पैसा साँचे मधुरो घाम लाउने, जवानीमा धक्का शङ्का मान्नु पर्दैन मायाले तिमीलाई जवान पक्का। किनभने तिमीले पैसा साँच्यौ भने त तिमीले भोलि भविष्यमा गएर तिमीलाई दुःख नपर्न सक्छ।
जहिले पनि काम लाग्ने भयो। तर वैश भनेको छौन्जेल मात्रै काम लाग्ने कुरा हो, पछि बुढेसकालमा त वैश त हराइसक्छ नि, होइन?
हो हो हो,
त्यसो भए यतिखेर राजेन्द्र सापकोटा जो पछिल्लो समयको अत्यन्तै तपाईँ आवाजको पनि त्यत्तिकै धनी हुनुहुन्छ, त्यति नै आवाजले पनि तपाईँलाई साथ दिएको छ, भगवानले तपाईँलाई त्यति सुमधुर अनि मिठास बोकेको आवाज दिनुभएको छ। त्यही तपाईँको आवाज एकपटक आफ्नै आवाजबाट पैसा साँचे पछिलाई काम लाग्ने, पैसा साँचे यस्तै के छ त्यसलाई यही टुक्कालाई समावेश गर्ने गरी एक टुक्का सुनाइदिनुहोस् न त श्रोताहरूलाई। त्यसपछि हामी महोत्सव विशेष कुराकानीमा प्रवेश गर्नेछौँ।
अवश्य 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 अवश्य।
पैसा साँचे पछिलाई कमाउने, पैसा साँचे मधुरो घमाउने, जवानीमा धक्का, जवानीमा धक्का, शङ्का मान्नु पर्दैन मायाले दिउला जोबन पक्का। पछिलाई कमाउने, पैसा साँचे मधुरो घमाउने, जवानीमा धक्का, जवानीमा धक्का, शङ्का मान्नु पर्दैन मायाले दिउला जोबन पक्का। जवानीमा धक्का, शङ्का मान्नु पर्दैन मायाले दिउला जोबन पक्का।
हजुर, धन्यवाद।
मायाले बेरेर सँगै बाँचौँ एउटै सास फेरेर, जवानीमा धक्का, जवानीमा धक्का, शङ्का मान्नु पर्दैन मायाले दिउला जोबन पक्का। मायाले बेरेर सँगै बाँचौँ एउटै सास फेरेर, जवानीमा धक्का, जवानीमा धक्का, शङ्का मान्नु पर्दैन मायाले दिउला जोबन पक्का। जवानीमा धक्का, पक्का।
जवानीमा धक्का मायाले शंका मान्नु पर्दैन, यो जवन तिमीलाई दिउँला पक्का, यस्तै यस्तै शब्द समावेश गरिएको गीत तपाई सम्पूर्णका लागि सुनायौं। हामीसँग आजको श्रृंखला कार्यक्रम लोक सेरोफेरोको शुक्रबार श्रृंखलामा चर्चित लोकदोहोरी गायक, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अञ्चल कार्य समिति धौलागिरीका अध्यक्ष राजेन्द्र सापकोटा हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौं। यो रमाइलो कुराकानी तपाईँले पनि सुनिरहनु भएको छ भन्ने हामीलाई आशा र विश्वास छ। धौलागिरी एफएम 98.6 मेगाहर्जको ध्वनि तरंगबाट र इन्टरनेट अनलाइनमा www.dhaulagirifm.com.np बाट नेपाली लोकदोहोरी संगीतलाई माया गर्नुहुने तपाई सम्पूर्ण लोकपारखी श्रोताहरू यो कार्यक्रमप्रति समर्पित रहनु भएको छ र रहनुहुनेछ हामी भन्ने हामीलाई दृढ आशा र विश्वास छ। यतिखेर पुनः म जोड्न चाहन्छु राजेन्द्र सापकोटालाई। राजेन्द्रजी, जवानीमा धक्का त हामीले सुनाइहाल्यौं, तपाईलाई पनि सोध्न मन लाग्यो, किनकि धौलागिरी एफएम धौलागिरीकै पहिलो एफएम पनि भएको हुनाले यहाँ धेरै पहिला त्यही धौलागिरीको सेरोफेरोका कलाकारहरूलाई जमघट गर्ने एउटै संगम स्थल बनेको थियो धौलागिरी एफएम।
हजुर, अवश्य
जति बेला कार्यक्रम लोक चौतारी यहाँबाट प्रसारण हुने गर्थ्यो। सायद तपाईँको त्यो अवसर अथवा त्यो संयोग जुरियो कि जुरिएन, तपाईँ यही धौलागिरी एफएमको स्टुडियोबाट लोक चौतारी कार्यक्रममा आफ्नो आवाजलाई बुलन्दित गर्ने, प्रस्फुटन गर्ने खालको संयोग मिल्यो या मिलेन, त्यो कुरा पनि मलाई सोध्न मन लाग्यो।
अवश्य पनि। म बाल्यकालदेखि नै गीत गाउने भएको हुनाले म स्कुलमै 7-8 कक्षामा पढ्दै थिएँ त्यति बेला जो हाम्रो कृष्ण जीसी सर उहाँले आफैले चलाउँथे लोक चौतारी कार्यक्रम। त्यस कार्यक्रममा म गाएको थिएँ। मलाई अझै पनि स्मरण छ कि जुन गीतले विभिन्न ठाउँमा सफलता पनि दिलायो। त्यो एउटा म दुःखी बनेर एउटा गीत सिर्जना गरेको थिएँ मैले। त्यो गीत मैले त्यति बेला गाएको गीत अहिलेसम्म पनि मलाई स्मरण भएको हुनाले मैले नगाउँदाखेरि राजेन्द्र सापकोटाले त्यति बेला कस्तो गीत गाएको रहेछ त त्यति बेला भनेर विभिन्न हाम्रो त्यति बेला रेडियो सुनेर बस्नुभएका हाम्रो श्रोतालाई पनि जिज्ञासा लाग्न सक्छ, त्यति बेला पनि कस्तो गीत गाउँदो रहेछ भन्ने गीत चाहिँ म तपाईँलाई छोटो सुनाउन चाहन्छु, त्यसपछि फेरि कुरा अगाडि बढाउँला।
हुन्छ,
धिक्कार लाग्छ यो जन्ममा मलाई, मर्छु बरु यो लास जलाई पिर जहिले नि हुन्न रहेछ गरिबलाई सुख कहिले नि। हजुर, यो गीत मैले धौलागिरी एफएममा पनि गएर लोक चौतारी कार्यक्रममा गएर गाएको थिएँ।
यो कार्यक्रममा अर्थात् चौतारी कार्यक्रममा तपाईँले गाएको यो गीतको पनि सम्झना अझै पनि ताजै रहेछ है मनैमा।
अवश्य पनि,
अवश्य पनि खुसी लाग्यो। अब भने हामी थोरै प्रसङ्गलाई केही चेन्ज गरौं अथवा अलिकति प्रसङ्ग बदलौं जस्तो लाग्यो। यतिखेर तपाईँहरू अर्थात् हामीहरू पनि भन्नुपर्ला प्रथम धौलागिरी महोत्सवको तयारीमा खटिरहनु भएको छ, जुटिरहनु भएको छ।
अवश्य।
छोटकरीमा यो प्रथम धौलागिरी सांस्कृतिक महोत्सव कस्तो महोत्सव हो बताइदिनुहोस् न श्रोताहरू जसले यो महोत्सवको बारेमा बुझ्न खोज्नुहुन्छ, सायद उहाँहरू पनि यो महोत्सव हेर्न जानुहुने योजनामा हुनुहुन्छ होला।
नितान्त अवश्य पनि राम्रो क्वेसन गर्नुभयो र यो समय सान्दर्भिक पनि भएको हुनाले तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामी एउटा कलाकारहरूको छाता सङ्गठन रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ। यसमा हामी अञ्चल र जिल्लामा कार्य समितिहरू छौँ। यसै अन्तर्गत रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान अञ्चल कार्य समिति धौलागिरीको अध्यक्ष स्वयं म, यसै गरी हाम्रा सम्पूर्ण अब तपाईँ आफै स्वयं पनि हुनुहुन्छ, लगायत हामी धेरैजना छौँ। हामीले चाहिँ अहिले लोक संस्कृतिको नितान्त धौलागिरीको लोक संस्कृतिको संरक्षण गर्ने हिसाबले हामीले विभिन्न कार्यक्रमहरू पनि आयोजना गरेका छौँ र हाम्रो नितान्त एउटा नयाँ सोच के छ भन्दा जति पनि हामीले गीत गाइयो, वर्षौंदेखि गीत गाइँदै आएछ, लोक संस्कृतिको खानी भनेर धौलागिरीलाई चिनिन्छ, तर धौलागिरीका कलाकारहरूलाई आपद विपद पर्ने बेलामा भोलि न त सरकारले नै सेवा दिन सक्छ है, न कलाकारलाई संरक्षण गर्न सकेका छ, केही गर्न नसकेको अवस्थामा न त अन्य कुनै सङ्घ संस्थाबाट कलाकारहरू संरक्षित छन्। यसलाई हामी कलाकार भइसकेपछि हामी आफ्नो ठाउँबाट आफै उठ्नुपर्छ भनेर नितान्त कलाकारहरूको कल्याणकारी कोष स्थापना, धौलागिरीमा कलाकारको कल्याणकारी कोष स्थापना गर्ने मूल उद्देश्य लिएर हामीले यो प्रथम धौलागिरी सांस्कृतिक महोत्सवको आयोजना गरिएको छ।
अवश्य पनि यो महोत्सवको मुख्य आयोजक रास्ट्रिय लोकदोहोरी प्रतिष्ठान हुनेछ होइन?
अवश्य पनि
यो महोत्सव 10 देखि 20 गतेसम्म म्याग्दीमा हुनेछ, म्याग्दीको बेनी बजारमा।
हो, म्याग्दीको खुल्ला मञ्चमा हुँदैछ हजुर।
अनि कस्ता कस्ता कार्यक्रमहरू आयोजना गरिएका छन् थियो तपाईँको यो कार्यक्रममा, यो महोत्सवमा? एकपटक सरसर्ती सुनाइदिनुहोस् न, कस्तो खालको कार्यक्रम हुँदैछ?
अब नितान्त धौलागिरी अञ्चल भन्दा बित्तिकै सालैजोमा धेरै अगाडि मानिन्छ है।
हजुर
सालैजो भनेको हाम्रो यहाँको मौलिक संस्कृति पनि हो, मौलिक लोक संस्कृति पनि हो। त्यस कारणले हामीले नितान्त अहिलेसम्मै भएको छैन, नितान्त सालैजो गीतमा मात्रै नृत्य प्रतियोगिता राखिएको छ
हजुर
होइन। अब यहाँका यो सालैजोलाई, यो सालैजोको गीतहरू जस्ता यानिमाया गीतहरू हुन्छन्, हाम्रा मौलिक संस्कृतिभित्र रहेका धौलागिरीमा चल्ने गीतहरू, विशेष गरी धौलागिरीलाई चिनाउने पहिचान दिने गीतहरू हामी यहाँबाट लोप नहुन् भन्ने हिसाबले हामीले यसलाई संरक्षण गर्नको लागि अहिले नृत्य प्रतियोगिता राखिएको छ। यसै गरी सालैजो नृत्य प्रतियोगिता छ।
हजुर, सालैजो नृत्य प्रतियोगिता अनि त्यस्तै गरी एकल नृत्य प्रतियोगिता।
अनि यसै गरी अब बुढापाकालाई पनि हामी युवा नभइकन बुढापाकालाई नै समेट्ने र यहाँको लोक संस्कृतिको पनि संरक्षण हुने भजन प्रतियोगिता, नितान्त धौलागिरीको भजन बाहिरको भन्दा केही फरक छ होइन। अब अहिलेका पिँढीहरूले भजन भन्दा बित्तिकै जो तैँले भजन गाउन सक्दैनन् अहिले, त्यो हिसाबले हामीले भजन प्रतियोगिता, किनभने हामीले वृद्धबाट हामीले सिकियो भने भोलिका हामीले पिँढीलाई हामीले पनि त भजन यस्तो थियो भनेर हामीले सन्देश प्रवाह गर्न सकिन्छ।
हजुर
त्यो एउटा सोचका साथ हामीले भजन प्रतियोगिता राखिएको छ। अनि अर्को छ खुल्ला लोकगीत प्रतियोगिता। हामीले लोकगीत प्रतियोगिताको पनि आयोजना गरेका छौँ। धौलागिरीमा नितान्त अहिले नयाँ कलाकारहरूलाई, नव प्रतिभाहरूलाई उजागर गर्ने, तिनीहरूलाई स्थानीय तहबाट माथि उकास्नको लागि हामी नितान्त लोक संस्कृतिको संरक्षण एकदम सम्वर्धन गर्ने संस्था भएको हुनाले र नव प्रतिभाहरूलाई प्रोत्साहन गर्ने एउटा उद्देश्यले खोलिएको संस्था भएको हुनाले उहाँहरूको प्रतिभालाई प्रस्फुटन गर्नको लागि हामी लोकगीत प्रतियोगिता पनि राखेका छौँ।
हजुर
यहाँमा अब सहभागी जनाउनको लागि आफै राजेशजी हुनुहुन्छ, धौलागिरी टेलिभिजनमै, धौलागिरी एफएममै तपाईँले सम्पर्क गरेर आफ्नो नाम दर्ता गर्न सक्नुहुनेछ। तपाईँलाई इच्छुक हुनुहुन्छ भने गीत गाउनको लागि र डिटेल्समा जानकारी लिनको लागि राजेश बर्देवा, अमित विश्वकर्मा, ईश्वर सिंह, हस्त केसी जलन उहाँहरूलाई डाइरेक्ट सम्पर्क गरेर पनि तपाईँले आफ्नो यो लोक संस्कृतिको बारेमा र तपाईँ भाग लिन इच्छुक रहेको खण्डमा उहाँहरूलाई डाइरेक्ट सम्पर्क गरेर नाम दर्ता पनि गर्न सक्नुहुनेछ। यो जानकारी गरौँ। अनि अर्को हामीले के राखेका छौँ भनेपछि हामी नितान्त धौलागिरी स्तरीय खुल्ला नृत्य प्रतियोगिता, खुल्ला नृत्य अब हामी नृत्य बाँधिएर होइन कि फुकेर पनि हामीले प्रतियोगितालाई अगाडि बढाउन सकिन्छ। खुल्ला नृत्य प्रतियोगिता राख्यो भने सबैको जनभावनालाई पनि कदर गर्न सकिन्छ भन्ने हिसाबले हामीले खुल्ला नृत्य प्रतियोगिता पनि राखेका छौँ। त्यसै गरी नितान्त धौलागिरी स्तरीय, धौलागिरीमा चारवटा जिल्ला छन्, चारवटा जिल्लाको भलिबल प्रतियोगिता यो अहिलेसम्म पनि नभएको रहेछ जस्तो मलाई लाग्छ।
हजुर
मैले खेलकुद सङ्घबाट पनि जानकारी लिएको थिएँ। यो नितान्त मैत्रीपूर्ण एउटा चिनजान र कलाकार र खेलाडी पनि सँगसँगै हुन् भन्ने हिसाबले र परिचयात्मक हिसाबले र मैत्रीपूर्ण भलिबल प्रतियोगिता पनि हामीले राखिएको छ। यसमा पुरुष भलिबल र महिला भलिबल चार चार टिमको मात्रै भलिबल प्रतियोगिता पनि राखिएको छ हामीले यसमा। अनि दोहोरी गीतमा त हामीले अब दोहोरी गीत रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भएर दोहोरी आइरहँदा हामीले स्थानीय तहबाट दोहोरीको लोप त हुन लागिसकेको छ। यो क्वेसन त गर्नु होला फेरि हामी प्रतियोगिता रूपमा किन राखिएन भन्दा हामीभन्दा धेरै अग्रज कलाकारहरू धेरैजना आउँदै हुनुहुन्छ, उहाँहरूबाट दैनिक रूपमा हामीले दोहोरी प्रस्तुत गर्ने भएको हुनाले हामीले चाहिँ दोहोरी प्रतियोगिता नराखेको हो। यो जानकारी गराउन चाहन्छु राजेश।
हजुर, जस्तै चार जिल्लाबाटै प्रतियोगीहरू कार्यक्रममा समावेश गर्न सकिने सम्भावना कतिको रहन सक्ने देख्नु भएको छ हजुरले?
अवश्य पनि हामीले विभिन्न मिडियाहरूमा विज्ञापन दिएका छौँ हो।
हजुर,
जस्तो नामदर्ता विभिन्न ठाउँहरूमा मैले अगाडि नै बोलिसकेँ, यसको सांस्कृतिक संयोजक हुनुहुन्छ राजेश बर्देवा, हस्तकेशी, अमित विश्वकर्मा, त्यसै गरी ईश्वर सिंह, उहाँहरूसँग डाइरेक्ट कन्ट्याक्ट गरेर पनि उहाँले नाम दर्ता गर्न सक्नुहुनेछ र उहाँको थ्रुमा आएर कति टिम हुनुहुन्छ र कति इच्छुक हुनुहुन्छ, आफ्नो प्रतिभालाई प्रस्फुटन गर्न चाहने कति हुनुहुन्छ, उहाँहरू आफ्नो ठाउँबाट नत्र भने हामीले जिङ्गल जहाँ जहाँ बजाइरहेको छौँ त्यहाँ आएर कन्ट्याक्ट गर्न पनि सक्नुहुनेछ। जस्तो धौलागिरी एफएममै, धौलागिरी टेलिभिजनमा, अनि म्याग्दीकाली एफएममा, रेडियो कुसुम, सयपत्री एफएम लगायतका एफएम स्टेसनहरूमा पनि उहाँहरूले डाइरेक्ट कन्ट्याक्ट गरेर हामीले यसमा भाग लिन इच्छुक छौँ र यसरी नाम दर्ताको लागि त्यहाँ नाम दर्ता पनि गराउन सक्नुहुनेछ।
जस्तै रास्ट्रिय लोकदोहोरी प्रतिष्ठान अञ्चल कार्य समिति धौलागिरीले पहिलो पटक धौलागिरी महोत्सव भनेर राख्ने योजना बनाएको छ, अर्थात् कार्यक्रमको तय गरेको छ। जस्तै म्याग्दीमा म्याग्दी महोत्सव हुन्थ्यो, बागलुङमा बागलुङ महोत्सव हुन्थ्यो, होइन, पर्वतमा पर्वत महोत्सव हुन्थ्यो, मुस्ताङ महोत्सव भएको हामीले सुनिएको छैन खबर। यद्यपि यी सबै जिल्लाहरूको एकमुष्ट महोत्सव धौलागिरी महोत्सव भनेको त यो उद्योग वाणिज्य संघहरूलाई पनि एउटा चुनौतीको विषय हो कि जस्तो पनि लाग्यो, होइन?
त्यो नेपालैभरिको तपाईँले उद्योग वाणिज्य सङ्घ एउटा जिल्लालाई मात्रै नल्याउ कि हाम्रो नेपालैभरिका हामी एउटा कलाकारहरूको उत्सव भनेकै कलाकारहरूले लाउने महोत्सव। अहिले हामी एउटा कुरा के भन्दाखेरि अहिलेसम्म हामीले उद्योग वाणिज्य सङ्घले र विभिन्न सङ्घ संस्थाहरूले लगाइरहेको महोत्सवमा हामी गएर गीत गाउने कलाकार अहिले आफैले पनि महोत्सव लाएर गर्न सक्ने रहेछन् भन्ने उदाहरण चाहिँ हामी धौलागिरी लोक संस्कृतिको खानी भएको हुनाले हामी आफ्नै ठाउँबाट काम सुरुवात गरौँ भन्ने हिसाबले मेरै पहलमा र हाम्रो कार्य समितिका सम्पूर्ण साथीहरूको पहलमा हामीले यो कार्यक्रम आयोजना गर्न लागि रहेछ।
अवश्य पनि। जस्तै तपाईँको पोस्टर हेऱ्यो भने पनि त्यहाँ अधिकांश नेपालका चर्चित चर्चित हस्तीहरूको फोटा देख्न पाइन्छ। अहिले चोक चोकमा बजारमा पनि पोस्टर र ब्यानरहरू टाँस्ने क्रम पनि तीव्र गतिमा चलिरहेको हामी देख्न पाउँछौँ बजारमा, म्याग्दीमा, पर्वतमा, बागलुङमा, होइन?
अवश्य पनि, हजुर।
यद्यपि कलाकारहरूको संस्था लोकदोहोरी प्रतिष्ठान, लोकदोहोरी प्रतिष्ठानसँग त अधिकांश पैसा रहेछ, अधिकतम पैसा रहेछ भन्ने संकेत गर्न सकिन्छ, अथवा त्यो कलाकारहरूको व्यवस्थापन कसरी गर्न सक्छ आर्थिकको पाटोमा?
यस्तो हो, हामी नितान्त कलाकारहरूले एउटा कलाकारको कल्याणकारी कोष स्थापना गर्ने उद्देश्यले लागेको हुनाले हामीले कलाकार भएरै कलाकारलाई मारेर त हामी कहिले पनि हेर्दैनौँ। आफै कलाकार भइसकेपछि कलाकारको भावनालाई बुझ्नुपर्छ, त्यो त हामी सबैले पनि थाहा हुन्छ। तर विशेष तरिकाले जस्तो मेला महोत्सवमा, अन्य मेला महोत्सवमा, व्यावसायिक मेला महोत्सवमा जाने भन्दा हामीलाई चाहिँ केही सहजीकरण चाहिँ हुन्छ।
अवश्य पनि। जस्तै रास्ट्रिय लोकदोहोरी प्रतिष्ठानभित्रकै कलाकारहरूले यो कार्यक्रममा बाहिर उहाँहरू अन्य कार्यक्रमहरूमा जाँदाखेरि जुन खालको व्यावसायिक पारिश्रमिकको दरले आउनुहुन्थ्यो भने यो कार्यक्रममा उहाँहरू त्यही दरबाट केही न्यूनतम गरेर आउने खालको परिपाटी बन्न सक्छ कि सक्दैन, अथवा उहाँहरूले यो आफ्नै संस्थाको कार्यक्रम हो भनेर संस्थालाई केही सहुलियत दिन, केही राहत दिन तयार हुनुहुन्छ कि हुनुहुन्न?
अवश्य पनि, अवश्य पनि। एउटा रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा हामीले जति पनि पोस्टरमा राखिरहेछौँ फोटो अथवा हामीले फोन गर्दैछौँ, कतिपय अझै फोन गर्दैछौँ हामीले, उहाँहरूले जस्तो आत्तिएर कतिपय साथीहरूको गुनासो पनि आइरहेछ कि हामी धौलागिरीकै भएर धौलागिरीमा समेटिएन भन्ने कुराहरू छ।
हजुर
अनि मैले के भन्न चाहन्छु भन्दा हिजोको दिनमा मैले यही धौलागिरी एफएममै मैले इन्टरभ्यू दिएर धौलागिरीले रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान केही समय अन्यलमा रह्यो।
हजुर
6-7 महिना अन्यलमा रहँदा हाम्रा साथीहरूले, धेरै साथीहरूले कसैले पनि यो चासो बनाउनु भएन कि अहिले रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले धौलागिरी लाउँदाखेरि सबैले चासो यहीमा जानुपर्छ र सबैलाई यहीमा समेटिनुपर्छ भन्ने पनि होइन।
हजुर
हामीले आवश्यक लागेका र धौलागिरीका पनि कलाकार यहाँ बढी बढी मात्रामा धौलागिरीका कलाकार समेटिन्छन्। धौलागिरी महोत्सव भएको हुनाले नितान्त धौलागिरीका कलाकार बढी समेट्नु स्वाभाविक पनि हो र संस्थाको हिसाबले संस्थामा बाँधिनु भएका अग्रजहरूलाई पनि हामीले भुल्नु हुँदैन। किन हामी रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल भनेर जसले यो संस्था जन्मायो, बुवालाई नै बिर्सियो भने त छोराछोरीलाई सम्झिन त कसरी सकेला र? त्यो हिसाब
मैले थोरै प्रसङ्ग बदल्छु। एकैछिन श्रोताहरूले तपाईँको गीत सुन्न चाहिरहनु भएको छ कि भन्ने मैले महसुस गरेको छु।
अवश्य।
यतिखेर श्रोताहरूलाई तपाईँ आफैमा एउटा कर्णप्रिय आवाजको धनी गायक पनि भएको हुनाले कुन गीत सुनाउन चाहनुहुन्छ छोटो?
योभन्दा अगाडि मेरो आएको थियो अत्याधिक श्रोता र दर्शकले मन पराइदिनु भएको गीत गाउन चाहन्छु, त्यसपछि सँगसँगै थोरै क्लिप्स पनि बजाउँदा।
हुन्छ।
कति थियो देख्ने मन भेट्ने मन छेउमै बसी अत्याशा मेट्ने मन मायालाई छेक्ने डाँडै भयो अल्को। कहिले काहीँ मनमा आउँदा पात बजाए सानोले बोली सुन्न नपाए नि मेटिएला झलको।
हजुर
कति थियो देख्ने मन भेट्ने मन छेउमै बसे अत्याशा मेट्ने मन मायालाई छेक्ने डाँडै भयो अल्को। कहिले काहीँ वनमा आउँदा पात बजाए सानोले भोलि सुन्न नपाए नि मेटिएला झलको। देख्ने मन भेट्ने मन छेउमै बसे अत्याशा मेट्ने मन मायालाई छेक्ने डाँडै भयो अल्को। कहिले काहीँ वनमा आउँदा पात बजाए सानोले भोलि सुन्न नपाए नि मेटिएला झलको। कहिले काहीँ वनमा आउँदा पात बजाए सानोले भोलि सुन्न नपाए नि मेटिएला झलको।
डाँडै भयो अल्को कृष्ण परियार अनि राजेन्द्र सापकोटासँगको यो आवाज तपाईले सुनिसक्नु भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि रेडियोको जानकारी गराउन चाहन्छौं। लोक सेरोफेरोको शुक्रबार श्रृंखला तपाईँको अत्यन्तै लोकप्रिय कार्यक्रमको आजको श्रृंखलामा हामीसँग अतिथि कलाकार हुनुहुन्छ चर्चित लोकदोहोरी गायक राजेन्द्र सापकोटा, जो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल अञ्चल कार्य समिति धौलागिरीको अध्यक्ष पनि हुनुहुन्छ। लोकगीत संगीतको कुराकानी अनि भर्खर मात्रै चैत 10 गतेदेखि 20 गतेसम्म आयोजना गर्न लागि प्रथम धौलागिरी सांस्कृतिक महोत्सवको बारेमा उहाँसँग हामी कुराकानी गरिरहेका छौं र उहाँ त्यो कार्यक्रमको मूल संयोजक पनि हुनुहुन्छ। त्यसरी पनि यहाँलाई पुनः स्वागत छ यो कार्यक्रममा।
धन्यवाद।
तपाईँको यो अर्को फेरि अत्यन्तै मिठास समावेश गरिएको गीत सुन्यौ, डाँडै भयो अल्को, कृष्ण परियारसँग गाउनु भएको रहेछ। यो गीत पनि निकै मन पराउनु भएको थियो श्रोताहरूले, होइन?
हजुर हजुर,
यतिखेर तपाईँलाई पुनः म अर्को कुरा गर्न चाहन्छु। भनेपछि अब तपाईँको 10 दिनको मेला छ, सायद 7 दिनको 8 दिनको मेला धेरै ठाउँमा हुने गर्थे। यतिखेर 10 दिनको मेला कतिको चुनौतीपूर्ण हुने देख्नु भएको छ? सहजै र सरलै पार गर्नुहुनेछ अथवा बेनी बजार स्थित खुल्ला मञ्चमा यो कार्यक्रमको आयोजना गर्नुभएको छ? प्रहरी प्रशासनका हिसाबले, सुरक्षाका दृष्टिकोणले, त्यहाँको सरकारी संघ संस्था कार्यालयले सहयोग गर्ने अथवा त्यहाँका व्यापारी उद्योगी व्यवसायीहरूले सपोर्ट गर्ने हिसाबले यो कार्यक्रम कतिको सहज सरल अथवा चुनौतीपूर्ण देख्नुहुन्छ तपाईँले?
मान्छेले भनिन्छ नि काम गर्दा बित्तिकै त्यसमा चुनौतीहरू त हजार आएका हुन्छन्, यसलाई सामना गर्ने सक्ने क्षमतामा भर पर्ने कुरो हो र यसलाई कसरी सहजीकरण गराउन सकिन्छ भन्नेतर्फ हो।
हजुर
अब प्रशासनदेखि त अब हामीलाई फुल्ली सपोर्ट नै छ है।
हजुर
धौलागिरीका सबै संयन्त्रहरूमा हाम्रो र सबै प्रशासनिक क्षेत्रहरूमा हाम्रो चिठी पनि पुगिसकेका छ, हामी यो कार्यक्रम गर्दैछौँ, हामीलाई सहयोग गर्नुहोस्। अब हामीले सहयोग नै माग्ने हो, सहयोग हामीले सबै ठाउँमा मागिसकिएको छ।
यो जानकारी चाहिँ धौलागिरी महोत्सव हुँदैछ भन्ने प्रशासनहरूमा सबैमा खबर पुगिसकेको छ र उद्योगिक व्यापारीहरूसँग पनि खबर भइसकेको छ। विभिन्न माध्यमहरूबाट प्रचार भइरहेको छ। अब एफएम टेलिभिजनदेखि लिएर पत्र पत्रिका अनि पोस्टरिङ, युट्युब, फेसबुकहरूदेखि लिएर विभिन्न सञ्जालहरूमा एक किसिमको समाचारहरूको प्रवाह भइरहँदा यहाँहरूले यहाँ एउटा कुरो के हो भन्दा हिजोको दिनमा व्यापारीहरूले लाउने महोत्सव हो एउटा उद्योग वाणिज्य सङ्घ, व्यापारीहरूको संस्था छात्र सङ्गठन उद्योग वाणिज्य सङ्घले विभिन्न ठाउँमा कार्यक्रमहरू आयोजना गर्नुहुन्छ।
हजुर
हामी त्यसै ठाउँमा हामी आफै पनि जान्छौँ हो।
हजुर
हिजोको दिनमा उद्योग व्यापारीलाई एउटा उद्योग व्यापारी र कलाकार भनेको परिपूरक जस्तो लाग्छ मलाई।
हजुर
किन उहाँहरूले कार्यक्रम गर्दा हामी जान्छौँ र हामीले कार्यक्रम गर्दा उहाँ नआउने भन्ने त कुरै हुँदैन र अवश्य पनि 100% साथ दिनुहुनेछ र साथ दिनुहुनेछ, साथ पनि दिइराख्नु भएको
हजुर। भनेपछि यो कार्यक्रममा अलिकति कार्यक्रम आइसक्यो तर प्रचार प्रसार अलिकति ढिलो नै भयो भन्ने खालका गुनासाहरू पनि चौतर्फीबाट सुन्ने गरिन्छ कि प्रचार प्रसारको एकदमै कमी भएको हो, छोटो समयमा अलि बढी नै प्रचार प्रसार कम्ती भएको हो कि भन्ने पनि।
छ। यस्तो हो, हामीले छोटो समयमा कार्यक्रमको तयारी हामी वैशाखको 9 गतेबाट गर्ने भन्ने हाम्रो आफ्नो कार्य समितिमा पनि त्यही अनुसारको कुरो थियो।
हजुर
विविध कारणवश स्थानीय चुनावदेखि लिएर विभिन्न कारणवश हामीले कार्यक्रमलाई धेरै अगाडि सार्नु पर्यो। हामीले एक महिना अगाडिबाट एक महिना पछाडि गर्ने कार्यक्रम एक महिना अगाडि आउँदाखेरि हाम्रो थोरै त्यो प्राविधिक कुराहरू पनि हुन्छन्, पोस्टरिङदेखि ल्याएर प्रचार प्रचारमा केही थोरै कमी चाहिँ भएको हो, तर कमी नै भएको हो भनेर पनि भन्न मिल्दैन। दिनको 60 पटकभन्दा बढी तपाईँको मिडियाहरूमा बजिरहेछ, पत्र पत्रिका दैनिक पत्र पत्रिकाहरूमा पनि आइरहेछ, तपाईँहरूले हेर्न सक्नुहुन्छ।
हजुर हजुर।
धौलागिरी जति धौलागिरी अनलाइनहरू यताउति अनलाइनहरूमा पनि आइरहेछ, म्याग्दी अनलाइन रूपदेखि ल्याएर म्याग्दीबाट म्याग्दी नितान्त म्याग्दीमा कार्यक्रम भएको हुनाले म्याग्दीमा कि टार्गेट छ।
अन्य अनलाइनमा पनि आएको छ।
अनि तपाईँको पर्वतबाट पर्वतका न्युजहरूमा आइरहेछ, बागलुङकै न्युजहरूमा आइरहेछ, तपाईँको यो महोत्सव हुँदैछ भन्ने हिसाबले समाचारहरू पनि सम्प्रेषण भइरहेछ।
हजुर
यो हिसाबले चाहिँ हो लाग्न सक्छ मान्छेले, जस्तो अहिले अलिक बढी प्रभाव चाहिँ बाहिरी च्यानल भन्न चाहन्छु म, होइन, स्टार प्लस यताउति हेरेको हुनाले उहाँहरूले यता नसुनेको हुनाले त्यो अलिक कम भएको हो कि जस्तो भान हुन सक्छ, त्यो स्वाभाविक कुरो हो।
हजुर हजुर। अवश्य पनि। जस्तै कस्ता अब नेपालमा चलिरहेका चर्चित लोकदोहोरी कलाकारहरू यो स्टेज चढ्नेछन्, यो कार्यक्रममा आउनेछन् भनेर प्रचार गरिएको छ, फोटो टाँसिएको छ। नेपाली लोकदोहोरी संगीतका कस्ता कस्ता कलाकारहरूको मूलत प्रस्तुति, सांगीतिक प्रस्तुति दर्शकहरूले हेर्न पाउनेछन्, रमाउन पाउनेछन्?
अवश्य पनि हाम्रो लोक संस्कृतिको खानी धौलागिरी, यसमै यसभित्रै रहेका चर्चित चर्चित अनुहारहरू र यहाँका सर्जकहरू है, सर्जक र कलाकार समेत संयोजन सबै गर्ने सबै पक्षलाई समेटेका छौँ हामीले र कति समेट्दै पनि छौँ।
हजुर
जस्तो अग्रजको हिसाबले खड्ग गर्बुजा होइन, गीतको हिसाबले दिव्य अनुरागी, विमलराज छेत्री, विष्णु खत्री, कस्तुप पन्त, अहिलेका जल्दाबल्दा युवा गायक हुनुहुन्छ पुलेन्द्र विश्वकर्मा, वसन्त थापा, पशुपति शर्मा, देवी घरतीदेखि लिएर हाम्रा धौलागिरीका जुना शिरिष ल्याएर अन्य कलाकार याम छेत्री हुनुहुन्छ, राजन ठकुरी है, अमी देखि ल्याएर धेरै पुरुषोत्तम नेउपाने, बद्री पङ्गेनी हाम्रो केन्द्रीय अध्यक्षजी हुनुहुन्छ, पशुपति शर्मा है, देखि लिएर अन्य धेरै कलाकार हुनुहुन्छ।
हजुर हजुर हजुर। बसन्त थापा, हजुर, रामकी खाँड, हजुर हजुर।
उहाँको सबैको नाम लिएर साध्य छैन, किनकि झन्डै
भनेपछि कार्यक्रममा लोकदोहोरी प्रस्तुति पनि रहनेछ कलाकारहरूको।
लोकदोहोरी प्रस्तुति हुनेछ, दैनिक लोकदोहोरी प्रस्तुति पनि हुनेछ। अनि चर्चित अहिलेका निर्देशक तथा मोडल शङ्कर विशी, पार्वती राई, यहाँ हाम्रा हास्य कलाकारहरू पनि हुनुहुन्छ होइन।
शङ्कर विशी।
हास्य कलाकारहरूलाई पनि हामीले समेट्नेछौँ, स्थानीय तथा राष्ट्रिय कलाकारहरूलाई पनि हामीले समेट्नेछौँ र सबै पक्षलाई हामीले लोकदोहोरीको क्षेत्रलाई नभइकन अन्य क्षेत्रमा पनि हामीले काम गर्नेछौँ।
हजुर
र हामी केही दिनमा मात्रै हामीले अरू कुराहरू पनि, किन रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भनेको गीत गाउने संस्था मात्रै होइन, समाजमा पनि केही गर्न सक्छ भन्ने एउटा उदाहरणको रूपमा प्रस्तुत हुँदैछ।
हजुर
यो काम चाहिँ काम गरिसकेपछि भन्दा अझ उत्तम होला जस्तो म त जस्तो धौलागिरी महोत्सव लगाइरहँदाखेरि यत्रा कलाकारलाई जमघट गराउने अहिलेसम्मकै नेपालको पहिलो महोत्सव होला, यति धेरै कलाकार जमघट गराउने महोत्सव है।
हजुर हजुर। कार्यक्रममा कति जति स्टलहरूको व्यवस्था गरिएको छ?
यसरी झन्डै 150वटा स्टल व्यवस्था छ। यसमा लगभग लगभग सबै अब स्टलको काम निर्माण काम भइसकेको छ र आजबाट बाल उद्घाटनको काम, चमच्चा बाल उद्घाटन छ, बाल उद्घाटनको काम पनि आज सामानहरू सबै झरिसकेको छ बेनी बजारमा। अब त्यो काम पनि लगत्तै आजबाटै सुरु हुन्छ।
हजुर, स्टलहरू पनि सबै बुकिङ भइसक्यो अथवा स्टल खुला गरिएको छ?
स्टल लगभग सबै बुकिङ भइसकेको छ,
भनेपछि अब स्टल लिन पाइन गाह्रो हुनेछ हैन?
अब गाह्रो हुनेछ। स्थानीय रूपमा रहेकालाई हामीले समेट्नै पर्नेलाई एक दुई स्टल समेट्न सकिएला, त्यहाँभन्दा बढी चाहिँ सकिँदैन।
हजुर, सकिँदैन। भनेपछि अब यो 10 गते उद्घाटन हुनेछ, कार्यक्रमको प्रमुख अतिथिको तय भइसकेका छ कि छैन?
यो हुँदैछ। अब हामीले सोच चाहिँ केही माथिकै बनाएका छौँ है, त्यो भएन भने हामीले विकल्पमा जस्तो विकल्पमा भन्दा नि अब हामीले सोचेकै जो हुनुहुन्थ्यो हाम्रो कार्य समितिले पास गराएर उहाँलाई नै बनाउने भन्ने एउटा हुन्छ नि, हाम्रो एक दुई दिनभित्रमा त्यो निर्णय चाहिँ आउँछ, बाहिर आउँछ, प्रमुख अतिथि उहाँ आउनुहुन्छ।
हजुर हजुर हजुर। भनेपछि यो रेडियो यो कार्यक्रम सुनेर बस्नुहुने कतिपय त्यो कार्यक्रममा भाग लिन जानु पाए हुन्थ्यो भनेर लोकगीतमा भाग लिन चाहनेहरू अथवा नृत्य प्रतियोगितामा, सालैजोमा, भजनमा भाग लिन चाहनेहरूको लागि कस्तो खालको सम्पर्क रहन सक्नेछ?
यसमा सांस्कृतिक संयोजक हुनुहुन्छ राजेश बर्देवा। राजेश बर्देवाको नम्बर अहिले तपाईँले नोट गरिहाल्नुहुन्छ। जसले यति बेला रेडियो सुन्दै हुनुहुन्छ, अनलाइनबाट सुन्नु भएको छ या प्रत्यक्ष आफ्नै घर आँगनमा बसेर अथवा कतै काम गर्दै सुन्नु भएको छ, तपाईँलाई म आमन्त्रण गर्न चाहन्छु। सबभन्दा त यो धौलागिरी प्रथम पटक, पहिलो पटक धौलागिरीमै सबैभन्दा ठुलो महोत्सव लगाइरहेछ सांस्कृतिक, त्यही पनि कलाकारहरूको छाता सङ्गठन रास्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले लगाउँदा तपाईँहरूलाई चुलै निम्तो छ। जसरी पनि तपाईँहरू एकपटक यो मेलालाई अवलोकन गरिदिनुहोस्। हामीलाई हिजोको दिनमा भएका कार्यक्रमहरू र हामीले गर्ने कार्यक्रममा के फरक पाउनुहुनेछ त्यो त तपाईँहरूले आएपछि नै थाहा पाउनुहुनेछ नि। त कलाकारहरूले लाउने भएपछि अब कति रमाइलो होला तपाईँहरूले अहिले आफै कल्पना गर्नुहोस्।
अवश्य पनि
म स्वयं आफै कलाकार हो, म आफैले लगाउने महोत्सव र हाम्रो आफू सबै कलाकारहरूको सङ्गठनले लाउने महोत्सवमा कतिको रमाइलो होला त्यो त अब तपाईँले कल्पना गरिसक्नु भएको छ। र यो रेडियो जतिले सुनिसक्नु भएको छ उहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भन्दा, तपाईँ लोकगीतमा भाग लिन चाहनुहुन्छ या पारिजात नृत्यमा भाग लिन चाहनुहुन्छ, भजन प्रतियोगितामा भाग लिन चाहनुहुन्छ, खुला नृत्यमा प्रतियोगितामा भाग लिन चाहनुहुन्छ, यदि तपाईँले चाहनुहुन्छ भने सम्पर्क नम्बर टिपिहाल्नुहोस्। साथै हाम्रो सांस्कृतिक संयोजक हुनुहुन्छ राजेश बर्देवा, उहाँको नम्बर छ 9847661299। म फेरि दोहोऱ्याउन चाहन्छु, 9847661299। यसै गरी अमित विश्वकर्मा हुनुहुन्छ, उहाँको नम्बर चाहिँ 9847633631। म फेरि दोहोऱ्याउन चाहन्छु यसलाई।
अवश्य पनि भाग लिन चाहनेहरूले सम्पर्क गर्नुहुनेछ, पुरस्कार जित्नुहुनेछ। हाम्रो शुभेच्छा शुभकामना रहनेछ। अध्यक्षज्यूले जानकारी पनि गराइसक्नु भएको छ। कार्यक्रमको नितान्त अन्त्यमा छौँ। अन्त्यमा श्रोताहरूलाई के भन्न चाहनुहुन्छ?
एउटा नितान्त तपाईँहरूले कलाकार र कलाप्रेमी, हामी एक धौलागिरीवासी भइसकेपछि एकदम कलाप्रेमी छौँ। हामी कलालाई एकदम आत्मसात गर्छौँ, साथ दिन्छौँ, सम्मान गर्छौँ। हामी एक आफैमा लोकप्रेमी हौँ। त्यस कारणले मैले के भन्न चाहन्छु भन्दा, एकपटक जसले यो सुन्नु भएको छ या सुन्नु भएको छैन, नसुनेकोले खबर पुर्याइदिनुहोस्, पल्ला घरका कसैले नसुन्न सक्नुहुन्छ। र एउटा सूचनाको आदान प्रदान, तपाईँ म यसरी बोलिरहँदा हामीले नै सूचना प्रवाह गर्ने हामी नै हो भन्ने हिसाबले दुई चारजनालाई तपाईँले पनि कुरा गरिदिनुहोस्। धौलागिरीमा यस्तो कलाकारहरूले यो महोत्सव लगाउँदै हुनुहुँदैछ, बेनी बजारको खुल्ला मञ्चमा यो महोत्सव लगाउँदै रहेछ, चैतको 10 गतेदेखि 20 गतेसम्म महोत्सव लगाउँदै हुनुहुँदो रहेछ भन्ने जानकारी पनि तपाईँहरू जसले सुन्दै हुनुहुन्छ उहाँहरूले आफ्ना साथी इष्टमित्र सबैलाई भनिदिनु होला। अनि एकपटक हाम्रो महोत्सव राम्रो महोत्सव, कलाकारहरूको उत्सव, धौलागिरी महोत्सव, यसलाई पक्कै पनि सफल बनाइदिनु होला भन्न चाहन्छु।
हजुर, अवश्य पनि यो बिहानी प्रहरमा निकै व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद सहित बिदा गर्छु। नमस्ते।
नमस्ते, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी धौलागिरी एफएम 98.6 मेगाहर्जलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि कार्यक्रम लोक सेरोफेरो, यसै गरी हाम्रो यो आवाजलाई हामी तपाईँ र मेरो जुन कुराकानीलाई प्रत्यक्ष श्रोतामाझ पुर्याइदिने र पुर्याएर सृजनशील औँला चलाउने मेरो आत्मीय मित्र, मेरो मनमुटुको मित्र, मेरो एकदम नजिकको मित्र हुनुहुन्छ मेरै मित्र राजेन्द्र ढकाल, उहाँलाई पनि विशेष सम्मान व्यक्त गर्न चाहन्छु।
हजुर हजुर हजुर,
र तपाईँहरू यति बेला रेडियो सुनेर बसिदिनु भयो, तपाईँहरू लाखौँ लाख श्रोताहरूलाई अनलाइनबाट सुन्ने र रेडियो आफ्नै रेडियो सेटबाट सुन्ने तपाईँ लाखौँ लाख श्रोताहरूलाई पनि मैले हृदयदेखि नै सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँ एकपटक अनुरोध गर्न पनि चाहन्छु, यो धौलागिरी सांस्कृतिक महोत्सवलाई एकचोटि तपाईँले हेरेर र आफ्नो प्रतिक्रिया र कलाकारहरूलाई साथ दिन पनि म सुझाव दिँदै म आफ्नो यो दुई चार कुरा राख्ने अवसर जुटाइदिने राजेश बर्देवाजीप्रति पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
श्रोता महानुभाव, आजको श्रृङ्खलामा हामीसँग चर्चित लोकदोहोरी गायक राजेन्द्र सापकोटा, राष्ट्रिय लोकदोहोरी प्रतिष्ठान अञ्चल कार्यसमिति धौलागिरीका अध्यक्ष हुनुहुन्थ्यो। प्रथम धौलागिरी सांस्कृतिक महोत्सवको बारेमा हामी विशेष कुराकानी गर्यौं। यो कुराकानी सुनेर साथ दिनुहुने तपाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। प्रविधिबाट सघाउनुहुने प्राविधिक दाजु राजेन्द्र ढकालप्रति हार्दिक आभार व्यक्त गर्दै कार्यक्रमप्रति केही सुझाव सल्लाह प्रतिक्रिया भए 068520172 तपाई सम्पूर्णलाई यो नम्बर जानकारी गराउँदै म कार्यक्रम प्रस्तोता राजेश बर्देवा पनि यो श्रृङ्खलाबाट आज्ञा माग्छु। नमस्ते, तपाईँको दिन शुभ रहोस्।